Yes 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 भनेर खुसी हुने दिन कहिले आउनु खै, कहिले खुसी हुँदैन आएन। So welcome back to my channel guys. आज भने डे 14 भयो, 14 15 हो, I know, त्यो बिर्सेर कि आज भनेको डे 15 हो होइन गाइज। अनि त्यही हो, अब जहिले खुसी हुने दिन कहिले आउनु खै, केही गर्ने आउँदै आउँदैन, अब बाहिर हेऱ्यो बस्यो होइन, त्यही हो। आज चाहिँ अब बिहानै म के भने कलेजबाट आएँ, कलेजबाट आएर चाहिँ अनि के भन्छ खाना खाएँ, अनि मिनी भ्लग एडिट गरेँ। आज मिनी भ्लग आउँछ बेलुका होइन, अनि अलिक टाइम लगाएर गर्छु नि त म एडिट, अनि यस्तो थोरै 1 मिनटको भए पनि अनि एडिट चाहिँ खत्रै गरिदिन्छु कि फेरि म, नभए मेरो हेर्न सक्नुहुन्छ मिनी भ्लग चाहिँ होइन, टिकटकमा सर्टमा गएर खत्रै हानिदिन्छु अरे। एडिट चाहिँ मलाई अझ धेरै टाइम चाहिन्छ मलाई, अझ धेरै खत्रै गरिदिन्छु म चाहिँ, टेक्स्ट सेक्स हालेर अझ बल गरिदिन्छु, तर अलिक टाइम लाग्छ नि त। त्यही हो। अब आजको डे 14मा चाहिँ म 15मा चाहिँ कता जान्छु भने अब सुरुमा कम्पनी जान्छु। मैले एउटा यहाँनिर अब स्कुटी त अब त्यस्तै भइहाल्यो होइन, अस्ति इक्जाम दिन गएको थिएँ, अस्तिको इक्जाममा पनि अब खुलित्तै भइहाल्ने। यहाँ एउटा के भन्छ चेस्टमा फोन होल्डर गर्ने लिन्छु कि, टक्क लगाएर यस्तै गरी म यसै गरी बोल्दै बोल्दै भिडियो गर्न पाउँछु नि त मैले, यसै गरी नै यतिकै हिँडिरहेको हुन्छु, अनि टक्क लगाएर चेस्टमा यसरी होल्ड, यहाँ होल्ड गर्ने फोन यतिकै बोल्दै बोल्दै ए अनि बल बल आउँछ, अनि गोप्रो सरी फिल आउँछ नि त, गोप्रो सरी। अब गोप्रो किन भने साइकलमा के गोप्रो किन्नु त्यही अब जानलाई होइन, त्यही भएर गोप्रो चाहिँ मैले हेरिसकेको थिएँ, तर के भन्छ भने अलिकति अब धोका दियो क्या लाइसेन्स, अब लाइसेन्स चाहिँ ननिक्लिने। यहाँ फेरि लिखित यस्तो धेरै झ्याउ हो नि, अस्ति त यस्तो धेरै सजिलो क्वेसन आएको थियो, यस्तो चाँडो चाँडो गराएको थिएँ, अब चाँडो चाँडो गरेर चाँडै भ्याएँ पनि, अनि फेरि रिभिजन गर्नु पऱ्यो भनेर टाइम मजाले लिएर सबै हेरी हेरी गरेको, इजी आएको थियो क्वेसन, लास्टमा त ल फेल रे होइन। थैट यस्तो जाबो झ्याउ पनि हुन्छ कि, लास्टै झ्याउ भयो त्यो दिन चाहिँ, लास्टै रिग्रेट पनि लाग्यो। बेलुका काममा जानु पनि मन थिएन होइन, कलेज पनि छुट्यो, कलेज जाने बित्तिकै 5% हाजिरी काट्छ कि नजाने बित्तिकै कलेज, लास्टै झ्याउ लाग्छ कि भयो त्यस्तोमा पनि। अनि आज त्यस्तो घाम लागिरहेको थियो होइन, अब गर्मी नै आउनु लागिसकेको जस्तो छ, यस्तो पोलिरहेको थियो। मैले उता त्यो पुलमा बसेर एडिट गर्दाखेरि चाहिँ होइन मलाई यस्तो पोलिरहेको थियो, मैले यो सबै खोलेर यो टी सर्ट मात्र लाएर गरिरहेको थिएँ कि, अब गर्मी नै आउँदा औधी गर्मी हुन्छ नि त फेरि यहाँ त, यो ज्याकेटले पनि हल्का हल्का पोलिरहेको छ मलाई यहाँ आज। अनि मलाई के अरे के भन्छ मोटेले पनि उहाँ जा भनेको थियो, पैसा त्यो अस्ति फेरि दुईचोटि काटिदियो भने स्यालेरी आयो, स्यालेरी आएर मक्क परिरहेको थिएँ होइन। अनि त्यहाँबाट अस्ति के भयो भने दुईचोटि काटिदिएर क्या पैसा नै, अगाडि अलरेडी पेमेन्ट गरेको थिएँ मैले, यो यहाँ पोइन्ट कार्ड हुन्छ नि त, पोइन्ट कार्डको पैसा तिर्नु गएको थिएँ, दुईचोटि काटिदिएर भने के अरे एकचोटि मैले अलरेडी आफै गएर पेमेन्ट गरेको, ब्याङ्कमा पैसा नभएर क्यास पैसा भएर, अनि अहिले अनि ब्याङ्कमा पैसा आयो, अनि त्यहाँबाट पनि काटिदिएर भने सेम पैसा भने दुईचोटि। अनि अस्ति नै बुझ्न गएको थिएँ जानु चाहिँ, तर के भन्छ भने त्यहाँ चाहिँ अब जुन चाहिँ सिमको डोकोमो भन्ने हुन्छ कि उहाँ एनसेल एनटिसी भने जस्तो यहाँ एउटा डोकोमोको सिम चलाइरहेको छौँ हामीले, त्यसमै फोन गर भन्छ अहिले, जहाँ गएर पैसा तिरेर त्यहाँ त्यसो भन्छ, बिजोग हो भनेर रिस उठेर आउँछ। अनि त्यही भएर अनि आज जा भनेको थियो उसले मलाई बुझ्नलाई, अब त्यस्तै भयो जानलाई। अब नेक्स्ट टाइम चाहिँ जान्छु, नेक्स्ट टाइम भनेर चाहिँ भोलि चाहिँ जसरी पनि जान्छु। अब आज चाहिँ अब त्यहाँ एडिट गरेँ बसेँ, अब त्यहाँ गएर फेरि त्यहाँ जाउँ भने त्यहाँ गएर अब त्यहाँ बुझेर आएर अनि फेरि काममा जानु छ, अलिक झ्याउ हुन्छ। अनि फ्री भएको बेला भोलि चाहिँ म एनी how जान्छु कि एनी how, any how नै जान्छु। अब आज भने त्यस्तै भइहाल्यो। यहाँ चाहिँ भने यहाँदेखि बढेको उहाँसम्मको जहाँ यत्रो धेरै ग्यापमा अनि कहिले पनि एक्सिडेन्टै हुन्न क्या यहाँ चाहिँ। यो चाहिँ यहाँ बसेर पैसा तिरेर पेमेन्ट गर्नुपर्छ। यहाँ चाहिँ के लेखाएको छ होइन, गो रेन्ड्राको दे, गो रेन्ड्राको दे के भने यो जे भए नि भन्नुहोस् होइन, जे भए नि अब जे भए नि हामीलाई के मतलब। अब खान्जी अलिकति खान्जीबाट थियो क्या त्यहाँ, त्यही भएर अलिकति पढ्ने गाह्रो पऱ्यो नि त होइन, त्यही हो। यो चाहिँ कम्फर्ट स्टुडियो भने के हो यो कम्फर्ट स्टुडियो भनेको? कम्फर्ट सुताजियो अरे, कम्फर्ट स्टुडियो भने होला नि त केही न केही, मलाई थाहा भएन होइन। पहिला कम्पनी जान्छु भनेको यहाँबाट के खाने चिज छ त, टक्क मलाई मिठो लाग्यो नि यो। हामी काम गर्दाखेरि कति धेरै खाने गएको थियो काममा जाने बेला, अब अहिले छँदै छैन, सरी अहिले पनि छैन चाहिँ। के बोलेर गयो गयो यार त्यसले, मैले केही बुझिनँ यार, चाइनिजबाट बोल्यो केबाट बोल्यो। अलिकति त्यो उस्तोवाला चाहिँ मिठो हुन्छ कि के भन्छ अरे त्यो, के भन्छ लेमन क्या, लेमन जुस चाहिँ एकदम बेस्ट हुन्छ क्या। लेमन जुस चाहिँ फेरि उवाला हो, के भन्छ अरे, के अरे कस्तो नामै आएन कि, लेमन जुस चाहिँ अलिक गुलियोवाला, त्यो लेमनको अस्ति कपिललाई राम्रो लेमन लिएर आइज भनेको, उसले फेरि पुरै लेमन भएकै पुरै फुल लेमन ल्याइदिइरहेको थियो कि, पुरै लेमन भएको। यहाँ अफ हुन लाग्यो। हो, पालक पिलिक पालक पिलिक भइसक्यो, रेडै बलिसक्यो। यहाँनिर पालक पिलिक पालक पिलिकमा गइहाल्नुपर्छ होइन, नभएदेखि चाहिँ त्यहाँ हुन्छ लास्ट नै। कहाँ जाउँ म? यतापट्टि जाउँ, यतापट्टि के अरे यतापट्टि कोम्बिनीमा जान्छु। अब यतापट्टि कोम्बिनी छैन नि त अहिलेलाई, त्यही भएर हो होइन। यहाँ चाहिँ यस्तो लाइन लगाएर बसिरहेको छ गाडी पुरै। हामीले चाहिँ टिकटक सपबाट यहाँ टिकटक डाउनलोड गर्ने, टिकटक सप हुन्छ, टिकटक सपबाट चाहिँ अर्डर गरेर सामान लिनुपर्छ क्या। यहाँ बाहिरबाट पनि लानु मिल्छ, तर त्यस्तो सामानहरू बाहिर राम्रो हुन्न कि, त्यही भएर अनलाइनबाट चाहिँ राम्रो हुन्छ नि त। त्यही भएर हो, त्यही भएर म चाहिँ डाइरेक्ट कोम्बिनी हिँड्छु। अब यहाँ चाहिँ कोम्बिनी चाहिँ अब जापान आउँदै हुनुहुन्छ भने चाहिँ कोम्बिनी चाहिँ 3-4वटा हुन्छ होइन। अब 3-4वटा भनेर थाहा छैन भन्नु होला। एउटा लसन, एउटा फ्यामिली मार्ट, एउटा के अरे 7-इलेभेन, त्यति मात्र हो कि के हो? हो, लसन हुन्छ, फ्यामिली मार्ट अनि 7-इलेभेन, त्यति त हो होइन? हो, त्यति त हो, केही छ र अरू छैन नि, छैन छैन छैन, त्यति हुन्छ। अनि यहाँ कारकोजहरू हुन्छ, युनियन भन्ने हुन्छ यहाँ, त्यो चाहिँ खासै थाहा छैन। अनि म्याक्स भालु चाहिँ सबैले थाहा होला, म्याक्स भालु चाहिँ त्यस्तो पनि हुन्छ। अनि रिउबो हुन्छ छुट्टै, त्यस्तो त्यस्तो हुन्छ है। जिन्दगीमा यो कति 30 डे च्यालेन्ज लिएर मैले अब सुत्न नि पाएको छैन है कहिले पनि। एम गरेपछि के अरे च्यालेन्ज गरेपछि कम्प्लिट गर्नुपर्छ। अनि आज डे 15 भइसक्यो, अनि डे 15सम्म मैले रेगुलरली भिडियो हालेको छु होइन, रेगुलरली हाल्ने नै छु होइन। त्यही भएर जे त्यही नै हाल्नुपर्छ, किनकि च्यालेन्ज लिएपछि एकदम पुरै गर्नुपर्छ होइन। अनि त्यही भएर म सुतेको छैन कि बिहान गएको गएर आएर अब 6:30 बजीदेखि काम छ। अनि आज चाहिँ फेरि मेरो ओभर टाइम भएको थियो 30 मिनटभन्दा बढी, म अब त्यो चाहिँ आज चाहिँ अलिकति ब्रेक गरिदिन्छु। अनि के अरे अलिकति आज ढिला गइदिन्छु, 6:30 छ, 7 बजीतिर गइदिन्छु म आज चाहिँ। त्यही हो, नभए चाहिँ 6:30देखि हुन्थ्यो कि मेरो काम। अहिले चाहिँ अनि अब गएर एकछिन सुत्न पाउँछु कि भन्ने आश छ। अब के छ हेरौँ न, तर सुत्न पाउँदैन। गयो मेरो मिनी भ्लग एडिट गर्न बाँकी छ अलिकति, अनि त्यहाँ सकेर अनि गर्छु अरू काम चाहिँ, नभए झ्याउ हुन्छ। यता चाहिँ के डल्लै डल्छ क्या, यहाँ 7-इलेभेन मिल्छ होला सायद, 7-इलेभेनमा जहाँसम्म लाग्छ मिल्नुपर्ने हो, हेर्छ है त। 7-इलेभेन नभएको त्यहाँ अगाडि फ्यामिली मार्ट छ, त्यो फ्यामिली मार्टबाट पनि गर्छु नि यहाँ भए। जाम होइन 7-इलेभेन पहिला, होइन 7-इलेभेन फ्यामिली मार्ट जान्छु। फेरि पाला क्लिक भइसक्यो, लास्टै झ्याउ हुन्छ फेरि यहाँ। यहाँ यो उहाँ कारको चाहिँ यहाँ फ्यामिली मार्ट होइन अगाडि सबसे धेरै कुर्नुपर्ने चाहिँ यहीँनिर हो कि, यो सबसे झ्याउ हुने चाहिँ कहिल्यै बल्दैन, एकैछिनमा पालक पिलिक पालक पिलिक भइहाल्छ यहाँ त। ल एकछिन हेर्ने हो नि पालक पिलिक पालक पिलिक भइ नै हाल्छ कि। हेर्नु है त, म त्यहाँबाट यहाँ आउँदैछु भर्खरसम्म, हेर्नु है, पालक पिलिक पालक भइ नै सक्यो म। अब त्यसो त्यो खुल्नलाई कम्तीमा नि आधी घन्टाभन्दा बढी लाग्छ, आधी घन्टाभन्दा बढी। यहाँको फ्यामिली मार्टमा चाहिँ सेन्सर पनि छैन कि फेरि, यहाँ छँदैछ तर अलिकति एकदम लोवाला छ कि एकदम। यहाँबाट म पेमेन्ट गरौँ है त। यहाँ ल्याङ्ग्वेज जाउँ, इङ्ग्लिस जाउँ, इङ्ग्लिस रहन्छ ठिकै छ, नेगोबाटै गर्छु। कहाँ हो यहाँ त? अँ यहीँ हो। ल पहिला यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ, यहाँ क्यामेराबाट अब मैले हेर्नै पर्ने हुन्छ नि त, क्यामेरा एकट प्लस यो गर्न मिल्दैन नि त। ल फाइनली मैले बिल पनि तिरिसकेँ यहाँबाट होइन, त्यहाँबाट बिल तिरेँ। फोनको बिल चाहिँ कस्तो आउँछ भने यहाँ म क्यान्सरमा त मैले किनेको छु कि एउटा यो सिसीवाला कस्तो आउँछ। फ्यामिली मार्ट कहाँबाट तिरेँ भन्ने हुन्छ कि, यहाँ फ्यामिली मार्टबाट तिरेँ, फ्यामिली मार्टको आउँछ होइन। फ्यामिली मार्ट तपाईँले कम्युनिटी स्टोरबाट सबै ठाउँबाट किन्न सक्नुहुन्छ कि, फ्यामिली मार्ट लसनबाट, 7-इलेभेनबाट जहाँबाट पनि किन्न सक्नुहुन्छ तपाईँहरूले। अनि मैले चाहिँ यो किनेको एउटा, अनि यो अलिकति भिटामिन खानु पऱ्यो नि त अलिकति एनर्जीको लागि, त्यही भएर यो चाहिँ अब यसरी खोल्यो भने लास्टै झ्याउ हुन्छ होइन। मैले चाहिँ राखेर खोल्छु यहाँ। मेरो चाहिँ यो मैले चलाइरहेको फोन चाहिँ आइफोन 16 हो नि त, 16 प्रो म्याक्स हो। अनि यहाँ के भन्छ भने ठ्याक्कै यो ठ्याक्कै यहाँ भन्थ्यो मैले हातमा सामान ठाउँ यस्तो हात देखिँदैन कहिले काहीँ यसरी यसरी। यो हात चाहिँ किन देखिन्छ भने यहाँनिर ठ्याक्कै मेरो ऊ छ क्या यहाँनिर के भन्छ यो 16मा नयाँ छ नि त क्यामेरा, यतापट्टि यो थिच्ने बटन छ त, ठ्याक्कै त्यहाँ थिच्यो भने क्यामेरा अन हुन्छ नि त। अनि त्यहाँ थिच्यो भने ठ्याक्कै मैले जहिले पनि वाइड एङ्गलमा खिचिरहेको हुन्छु भिडियो, अनि त्यहाँ थिच्यो भने जस्तै 5x भइदिने कहिले 2x भइदिने भइरहेको कि, त्यही भएर मेरो हात यसरी देखिन्छ, म तलसम्म नभए। त्यही भएर अलिकति कहिलेकाहीँ यस्तो हातहरू आइरहेको हुन्छ नि त, त्यही भएर अनि त्यहाँबाट मैले त भ्लग गर्छ कस्तो हात पनि फोन पनि समात्दा आउँदैन भन्ने होला होइन। त्यस्तो छ भने चाहिँ यहाँ यस्तो यस्तो हुन्छ कि यहाँ यस्तै हात आउँछ कि अलिकति म जहिले पनि एडजस्ट गरेर हुन्छ कि छोयो भने त्यहाँनिर सरिरहेको हुन्छ कि 0.5मा खिचिरहेको हुन्छ भिडियो, अनि त्यहाँबाट 1 2 5x पुगिदिन्छ कि फेरि, त्यही भएर होइन त। पहिले खोलौँ है त। फोर त गोजीमै हाल्नु पऱ्यो होइन। ल चल्दैमा त अहिले नै हात देखिसक्यो क्या। यो भिटामिन चाहिँ सुरु सुरुमा हामी काममा जाने बेला डेली खाने गरेर भिटामिन सी होइन, भिटामिन भन्छ हुन चाहिँ ओरोनामिन भने, ओरोनामिन भने के हो आइरहनु होइन, जे भए नि अब भिटामिन सी भन्ने त्यो कुरो हो। अब च्याट जिपिटीलाई सोधेर हेर्थेँ अहिले, अब अहिले रेकर्ड गरिरहेको छु, अहिले उस हेरौँ है त। दिउँसो फेरि म एक्लै छु क्या, दिउँसो चाहिँ त्यो गोले भन्ने टोलेको बिराखा ऊ जहिले पनि सुत्न पाए हुन्छ, उसलाई त केही चाहिँदैन अरू। अनि म त अब मेरो काम हो नि त यो, त्यही भएर पनि मलाई मात्रै चार लाग्छ नि त यस्तो गर्न चाहिँ, त्यही भएर हो। म पनि सुतिसकेको थिएँ अघि नै ढुस पारेर, यो भ्लग नबनाउने, यो मिनी भ्लग नबनाउने भएर म ढुस पारेर सुतिरहन्थेँ, त्यसो भने कहाँ सपना के देखेर बसिरहेको हुन्थेँ। मेरो यस्तो भ्लग छ केही नबनाउने भने छ त दिनमा सुत्ने समय 1 बजी आयो, अनि 1 बजी आएर टक्क सुत्यो, अनि सुतेर ठ्याक्कै 5 बजी उठ्यो, आयो 1 बजी खाना खायो, ल 2 बजीतिर सुत्यो भने 6 बजीसम्म त काम छ नि त, 6 बजीसम्म त काम छैन मेरो, अनि 6 बजेपछि चाहिँ काम हुन्छ नि त। अनि 6 घन्टासम्म सुत्ने काम त हुन्थ्यो, 6 बजीसम्म सुत्ने टाइम त हुन्थ्यो, तर म सुत्दिनँ, त्यही एडिट गऱ्यो, भ्लग बनायो, दिन जान्छ त्यत्तिकै। यस्तो पुरै छ क्या यहाँ समुद्र जस्तो। ट्राफिक रुल त लास्टै फलो हुने कि लास्टै नै यहाँ चाहिँ लास्टै नै। है त्यहाँ कस्तो उरुसाइ भएको आवाज पनि। उ त्यो पुल बन्द छ, यहाँको बाटै बन्द छ कि, अनि यहाँबाट अब यतापट्टि ट्राफिक लाइट कुर्नै पर्ने छ जसरी पनि अब। अनि अझ मलाई कमेन्टमा के भनिरहेको थियो, यो लङ भ्लग यो मिनी भ्लग हो र भनिरहेको थियो कि। हिजो मैले के अरे थोरै भ्लग हालेको थिएँ नि त, जम्मा 7 मिनटको हालेको थिएँ लङ भ्लगमा पनि। अनि यो त मिनी भ्लग हो र दाइ गरिरहेको थिएँ कि कतिजनाले, अनि म्यासेज पनि गरिरहेको थिएँ, अलि छोटो अलि लामो भ्लग हाल्नु न, अलि छोटो भयो भनेर भनिरहेको थिएँ कि, सरी है। अनि के हुन्छ भने रेगुलर भिडियो हाल्दाखेरि चाहिँ यस्तो हुन्छ, कहिले टाइम मिल्दैन नि त। जस्तै लङ भिडियो हाल्ने मान्छेले 10-15 दिनमा एक महिनामा एकचोटि हाल्छन् नि त, विकमा एकचोटि हाल्छन् नि त। उनीहरूले त अब 4-5 दिनको क्लिप कट गर्यो या एकै दिनको क्लिपलाई चाहिँ 4-5 दिन लाएर एडिट गरेर हाल्छन्। अनि मैले चाहिँ अब अहिले रेकर्ड गरेँ अनि त्यहाँबाट आज नभए भोलिसम्म रेकर्ड गरेर हाल्नै पर्ने हुन्छ कि मैले। जहाँसम्म धेरै जस्तो चाहिँ म आज रेकर्ड गर्छु अनि भोलि पोस्ट गरिदिन्छु नि त। अनि आज कोही चाहिँ अनि आज रेकर्ड गरेर आजै पोस्ट गरिदिन्छु, कोही त्यस्तो त्यस्तो हुन्छ। रेगुलर भिडियोमा चाहिँ मैले आज रेकर्ड गरेर आजै पोस्ट गरिरहेको छु कि मैले चाहिँ अहिले रेकर्ड गर्छु अहिले पोस्ट गरिदिइहाल्छु कि फेरि म, त्यस्तो हो यो यसमा चाहिँ 30 डे च्यालेन्जमा चाहिँ। त्यही भएर हो होइन, डेली भिडियोमा त्यस्तो धेरै लामो भिडियो पनि हुँदैन नि त। जस्तै डेली भिडियो कसैले बनाउँछन् भने त्यो अब कामै नभएर दिनभरि बस्ने मात्र हो भने, तर नेपाल भए चाहिँ म डेली नै एडिट गरेर खतरा खतरा हाल्थेँ। फेरि नेपालमा मैले भर्खरै भर्खर स्टार्ट गरेको थिएँ नि त भ्लग, नेपालमा त्यस्तो धेरै आइडिया पनि थिएन। त्यहाँपछि लङ भ्लग भने त यस्तो लाज लाग्थ्यो फोन समात्दा पनि, सर्ट भ्लगको लागि नि यस्तो केटाहरूको छेउमा बनाउँदा पनि ए भ्लगर भ्लगर भन्थ्यो होइन, जिस्काएर भन्थ्यो नि त। अब अहिले पनि जिस्काइ नजिस्काइ नि, अब त मलाई खान्के नै हो होइन, जसले जिस्काओस् जेसुकै गरोस् न हो, मेरो काम हो म गर्छु के, कसैले गर्नु पनि पर्दैन होइन। अरूले के भन्छ भनेर पछि पर्ने भयो भने त लास्टै जा हुन्छ भनेर मैले बुझिसकेँ कि अब त ए यस्ता खान्के नै।
सुरु सुरुमा के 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 भन्थ्यो, अहिले पछि त केही भन्दैन नि त। लङ भ्लगमा पनि त्यस्तै हुन्छ नि त। हा हा। हुँदैन अब होइन, 400-500 सब्सक्राइबरमा मान्छेले 20-25 जनाले, धेरै जस्तो प्रायः जस्तो रेगुलर भ्युवर त मेरो 30-40 जना त हुन्छ नि त। जस्तै अनि सब्सक्राइबर जति छ त्यति नै भ्युवर भन्ने हुन्न नि त। त्यही भएर अलिकति मलाई भिडियो अपलोड गर्न कतिजनाले मलाई मोटिभेट पनि गरेर हुन्छन्, कतिजनाले मेसेज पनि गरेर हुन्छन्, राम्रो लाग्ने लगाइरहेको हुन्छ, अब नलाग्नेले जेसुकै गर्नु मलाई खाने नै। बिचबिचमा कहिलेकाहीँ मान्छेले भेटिरहेको बेला ओहो यसले त भ्लग बनाउँछ, यसलाई चाहिँ चिन्छु भनेर सुन्दा चाहिँ मलाई प्राउड फिल हुन्छ कि वा मेरो छाती फुलेर यत्रो हुन्छ नि ये क्या कुरो गर्नु के। अनि मलाई भिडियो बनाउनु पनि लाग्छ कि, अनि चाहिँ भिडियो बनाउनु पनि लाग्छ। एकजनाले भन्दा पनि लास्टै नै लाग्छ कि, फेरि धेरैजनाले भन्नै पर्दैन कि त्यो अब बनाउनेलाई र कन्टेन्ट क्रिएसन गर्नेलाई र कन्टेन्ट क्रिएटरलाई र अरूलाई मात्र थाहा हुन्छ, कन्टेन्ट क्रिएटरलाई मात्र थाहा हुन्छ कि अरूलाई थाहा नै हुन्न कि। एउटाले जा भन्दैमा त्यस्तो होइन। एउटा सब्सक्राइबर बढे त कस्तो खुसी हुन्छु, झन् यहाँ त मान्छेले रियल लाइफमा भेटेर भनिराखन् भनेपछि सोच्नु न तपाईँहरू, त्यस्तो लाग्छ क्या मलाई, त्यस्तो लाग्छ। अब अरूलाई के लाग्छ थाहा छैन मलाई। सो त्यही हो। यहाँ चाहिँ म्याक्स भालुको स्पेलिङै लेख्न आएन यिनीहरूलाई, म्याक्स भालु लेखाएको छ भिएलयु। गाह्रो छ नि त, नियन्त्रणहरूले खासै इङ्ग्लिसमा खासै फोकस गर्दैनन् कि होइन। यो चाहिँ अब यो चाहिँ टोकियो के अरे ओकिनावाभरि हुनु पऱ्यो कि मोनोरेल चढ्ने ठाउँ चाहिँ। ए खुलिरहेको रहेछ यार। ल जान्छु म चाहिँ यहाँबाट डाइरेक्ट सल्ल र ऊ पालक पिलिक भइ नै सक्यो कि गइहाल्नु पर्ने हुन्छ होइन यहाँबाट। म चाहिँ यहाँ एक राउन्ड घुमेँ, त्यहाँबाट उता गएर उता पर पुगेर कम्युनि गएर पैसा तिरेर आएँ होइन। म चाहिँ यो चाहिँ सके पनि छैन। नेपालमा सानो बेला खोकीको औषधि दिँदाखेरि को जस्तै स्वाद चाहिँ छ, तर त्यहाँभन्दा अलिकति डिफ्रेन्ट पनि छ। सुरु सुरुमा जापान आउने मान्छेलाई चाहिँ एकदम मिठो लाग्छ होइन, पछि चाहिँ भरिँदै गएपछि चाहिँ त्यस्तो मिठो लाग्दैन। त्यही हो होइन। दिन पनि कति चाँडो चाँडो गएको भने क्या यार, होइन भरे कामबाट आएको जस्तो लागेको थियो, फेरि काममा जाने बेला भइसक्यो। तर हिजो बेलुका गएको जान चाहिँ बिहान बेलुका बिहान 1 बजी आएको, फेरि काममा जाने बेला भइसक्यो। लास्टै 6 बजिसक्यो, अब छ भने 5:30 भयो होला। अब रुममा गएर लुगा सुगा लाउँछु, अनि त्यहाँबाट चाहिँ म टक्क लाएर रुम जान्छु, के अरे काममा जान्छु। अब आज शुक्रबार, आज र भोलि गयो भने अनि पर्सि शनिबार बिदा छ, हे हे हे। अनि त्यस पछाडि फेरि सोमबार जान्छु, अनि मङ्गलबार फेरि बिदा, त्यस पछाडि फेरि जुत्तो काम हो नि त। मलाई चाहिँ यहाँ भर्खर स्न्याप आयो होइन, सन्तोषले स्न्याप पठायो नेपालबाट। अब मैले भ्लग बनाउने गर्ने बेला केही पनि थिएन, न फोन त थियो है, मैले भ्लग गर्ने भए चाहिँ राम्रै फोन थियो नेपालमा हुँदा पनि। अनि अब अहिले यता छु, केटाहरू सबैको बाइक छ उता, म एक्लै यता छु कि अहिले। उतापट्टि अहिले जे भयो हुँदैन भए पनि त बाइक लिएर ए बाहिर गएर एकदम भ्लग बनाउनु हुन्थ्यो नि त। यहाँ पनि कन्टेन्ट क्रिएट गर्नलाई छ के ठाउँहरू, भिडियो बनाउनलाई कन्टेन्ट बनाउनलाई छ के ठाउँहरू, तर साइकलमा कति जाने भन्ने कुरो हो के। लाइसेन्स इक्जाम दिएको लाइसेन्स निक्लिँदैन, लास्टै तना भएर नि त। जे भए नि कन्टेन्ट हाल्नु चाहिँ छोड्दैन के म, जे भए पनि। एउटा हेबिट हो होइन। यसरी च्यालेन्ज गरेपछि चाहिँ मान्छे डिसिप्लिनमा बस्छ भन्छन् भन्न चाहिँ, तर पढाइमा चाहिँ डिसिप्लिनै भएन कि म। पढाइमा चाहिँ क्लासमा होला ध्यान दिने भनेको, बाहिर आएर त किताब खोल्ने चलनै छैन नि त कहिले पनि। जे होस् यसमै लागिरहेको चाहिँ एक वर्ष हुन लाग्यो, खुसी लाग्छ कि। अबको सायद भयो होला, सायद एक वर्ष हुन लाग्यो होला, जनवरी कि फेब्रुअरीमा कि कहिले हुन्छ कि, फेब्रुअरीतिर हुनुपर्छ है, फेब्रुअरीमा एक वर्ष हुनुपर्छ। किनकि मेरो सिओई आएकै कहिले आएको, त्यहाँभन्दा अगाडि कि कहिले मैले सिओई आएपछि होला मैले भ्लग स्टार्ट गरेँ। त्यही पनि फेसबुकको स्टोरीमा हालेको थिएँ कि मैले, मलाई अझसम्म याद छ कि त्यसमा सबसे धेरै भ्युज आएको थियो। ए बा कस्तो लाज लाग्यो, यस्तो बिल हान्दा थियो नि सबले त्यतिखेर, यस्तो रियाक्ट आइरहेको थियो। त्यसको सेकेन्ड डेबाट मैले हालेँ, ए हाल्दै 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 गएँ।
अब यो फ्याल्ने ठाउँ होइन कि, सबै थोक छ जापानमा। अब यो कोम्बिनीबाट किनेर पछि अब खाएर यो फ्याल्ने ठाउँ भन्ने छैन कि। यहाँ छिराइदिउँ, तर हुन्न यार, त्यस्तो गर्नुहुन्न। अब यो ल त्यही गाइज, अब गएर म मिनी भ्लग अपलोड गर्छु रुममा गएर। अनि रुममा बसेर नि म एडिट गर्थेँ होला। रुममा चाहिँ के हुन्छ भने अलिकति कन्फिडेन्स आउँदैन कि, त रुममै बसेर भोइस कभर गर्न सक्छु मैले, तर बाहिर बसेर जहाँसम्म लाग्छ होइन, तपाईँहरू कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ भने यो भिडियो त यति लामोसम्म चाहिँ कसैले नहेर्ला होइन। तर इनकेस मैले पैसा भिडियो हालेर यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के हुन्छ भने तपाईँहरू हिँडेर भोइस बोल्नुभयो भने चाहिँ कन्फिडेन्स धेरै आउँछ कि तपाईँहरूलाई। हिँडेर बोल्नुभयो भने धेरै कन्फिडेन्ट आउँछ कि। तपाईँहरू एकै ठाउँमा बसेर भन्दा पनि हिँडेर चाहिँ तपाईँहरूलाई कन्फिडेन्ट एकदम बुस्ट हुन्छ कि तपाईँहरूको। म कहिले पनि बसेर गर्दैन कि, यही पुलमा जान्छु होइन, यही पुलमा एकदम शान्त एकदम साइलेन्ट हुन्छ। म यताबाट यता जान्छु, यताबाट यता आउँछु, हिँड्छु अनि भोइस कभर गर्छु क्या, एकदमै बवाल हुन्छ। टक्क लगाएर क्यामेरा माइक यहाँ छ, यो माइक अगाडि राख या यहीँ राखेर गऱ्यो, जेमा लाग्छ त्यसरी गऱ्यो। अनि टक्क यहाँबाट "Hey guys, welcome to my mini vlog" गऱ्यो, हिँड्यो होइन, दायाँ बायाँ हेऱ्यो, अलिकति बढी नै आउँछ, के के विचारहरू आउँछ। अब स्क्रिप्ट छैन भने आफैले, म त स्क्रिप्ट बिना नै मैले अहिलेसम्म 60 प्लस मैले 70वटा भ्लग चाहिँ मैले बिना स्क्रिप्टबाट बनाएको हो कि। एकचोटि स्क्रिप्ट लेख्नु ट्राई गरेको, सक्दै सकिनँ, मेरो बानी नभएर होला। अनि पछि चाहिँ स्क्रिप्ट बिना लेखेँ अनि सकेँ। ल त्यही हो, म फाइनली होस्टेल आइसकेँ। अब आजको डे 14 पनि सक्यो, कम्प्लिट भयो। म भेट्नेछु डे 16मा। Bye bye, see you in the next video, bye.